विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। राधा साध्यं साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्री च राधा सर्वं राधा जीवनं यस्य राधा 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 वाचिकिं तस्य शेषः। दर्शकवृन्द नमस्ते। तपाईँ हेर्दै आइरहनु भएको छ ज्योतिष सम्बन्धी कार्यक्रम र सधैँ जस्तै आजको प्रभातकालीन सत्रमा तपाईँ दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दै पञ्चाङ्गको जानकारी र तपाईँकै राशिफल लिएर हामी आज पनि फेरि उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको पञ्चाङ्गको जानकारी सँगसँगै दिनको आरम्भ गरिहालौँ।
आजको पञ्चाङ्ग।
आज विक्रम सम्वत 2081 साल असार महिनाको 8 गते शनिबार, तदनुसार 22 जुन 2024, सूर्य उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ महिनाको शुक्ल पक्ष पूर्णिमा तिथि, पूर्णिमा 6:35 सम्म, त्यसपछि आषाढ कृष्ण प्रतिपदा तिथि आरम्भ हुनेछ। मूल नक्षत्र शुक्ल योग बवकरण। आज पूर्व दिशामा पहेँला रङका धनु राशिका चन्द्रमा रहेका छन्। योगिनी वायव्य दिशामा 6:35 सम्म, त्यसपछि पूर्व दिशामा। आज भूमिरज कबीर जयन्ती पनि परेको छ र आज मष्ट पूर्णिमा पनि परेको छ। आज दिनभरि रातभरि जन्मिने व्यक्तिहरू धनु राशिका हुन्छन्। यो पञ्चाङ्गको जानकारी सँगसँगै आउनुहोस् कार्यक्रमको दोस्रो चरणमा हामी प्रवेश गर्न गइरहेका छौँ। कार्यक्रमको दोस्रो चरणमा रहेको छ राशिफल।
मेष राशि,
आज मेष राशिको मङ्गल, वृष राशिको बृहस्पति, मिथुन राशिको सूर्य, बुध र शुक्र, कन्याको केतु, धनुको चन्द्रमा, कुम्भको शनि र मीनको राहु बसेको अवस्थामा मेष राशि हुने दर्शक महानुभावहरूलाई काममा शत्रुले अवरोध गर्न खोजे पनि भाग्यभावमा चन्द्रमा बसेकोले हजुरलाई नै सफलता मिल्ने अवस्थिति देखिएको छ। व्यस्त भएर दिन व्यतीत हुनेछ। राजनैतिक नेतृत्वको योग बनेको छ। खनिज सम्बन्धी कामबाट हजुरलाई सफलता मिल्नेछ। राजनीति गर्ने व्यक्तिहरूका लागि आज प्रगतिकारक दिन रहेको छ। निजी व्यवसाय गर्नुपर्दा जलीय कारोबारबाट, दुग्धजन्य कारोबारबाट, कृषि उपजसँग सम्बन्धित कारोबारबाट हजुरलाई फाइदा हुन सक्छ। सहकार्य गर्नु पर्यो भने क्षेत्री जातिका मित्रहरूसँग सहकार्य गरेर अगाडि बढ्दाखेरि राम्रो हुने अवस्थिति मेष राशि हुने दर्शक महानुभावहरूका लागि आज बनेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मेष राशि हुने दर्शक महानुभावहरूको लागि।
वृष राशि,
आज हजुरको लग्नमै बृहस्पति ग्रहको अवस्थिति, द्वादश मङ्गल र द्वितीय सूर्यको कारणले नेत्रविकार सम्बन्धी समस्या विगत केही समयदेखि हजुरलाई चलिरहेको हुन सक्छ। वाणीमा राम्रो प्रभाव छ। द्वितीय शुक्रले बोलीको कारणले सबैलाई आफ्नो वशीभूत गर्न सक्नुहुन्छ। सरकारी कार्यक्षेत्रमा हजुरलाई प्रगति हुन सक्छ। पारिवारिक कलहबाट भने हजुरले बस्नुपर्ने देखियो। मनमा तर्क वितर्क चलिरहला। मित्रवर्गहरूको राम्रो सहयोग मिल्ने हजुरको अवस्थिति देखिएको छ। आर्थिक पक्ष भने सामान्य स्थितिको रहेको पनि हजुरलाई जानकारी गराउन चाहन्छौँ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद पनि भन्न चाह्यौँ वृष राशि हुने दर्शक महानुभावहरूको लागि।
मिथुन राशि,
तपाईँको आज वैदेशिक क्षेत्र निकै फलदायी रहेको देखियो। आय आर्जनका नयाँ बाटाहरू खुल्न सक्छन्। वाणीमा भने संयमता अपनाएकै राम्रो हुन्छ। मजदुर वर्गले आफ्नो हितमा कार्य प्रतिफल भएको पाउनुहुनेछ। आज मजदुर वर्गहरूका लागि प्रगतिकारक दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि समय सामान्य नै रहेको छ।
शुक्र ग्रह विद्यार्थीवर्गसँग सम्बन्धित लग्नमा आएर बसेको छ। यथावत समय व्यतीत हुने देखिन्छ। उद्योग व्यवसायीहरूका लागि आज सामान्य नाफामूलक दिन भए पनि यदि तपाईँ पानीसँग सम्बन्धित, कृषि उपजसँग सम्बन्धित र विशेष गरेर जडीबुटीसँग सम्बन्धित उद्योग गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि प्रगतिमूलक दिन रहेको अवस्था छ। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने मा भगवती दुर्गाको उपासनापूर्वक दिनको आरम्भ गर्नुभयो भने थप प्रगति हुने र सम्भावित व्यवधान हट्ने अवस्था देखिएको हुँदा ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्रलाई कमसेकम 9 पल्ट जपेर दिनको आरम्भ गर्नुहोस्, प्रगतिमूलक हुनेछ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि।
कर्कट राशि,
समय अति उत्तम छ। कुनै नयाँ सम्बन्धको सूत्रपात नहोला भन्न मिल्दैन। सानोतिनो यात्रा पनि गर्नुपर्ने हुन सक्छ। नोकरीमा हौसला र मान सम्मान मिल्ने अवस्था देखिन्छ। व्यापार व्यवसाय राम्रै छ। विद्या क्षेत्र भने त्यति सन्तोषजनक देखिँदैन। विद्यार्थी वर्गहरूका लागि आजको दिन त्यति राम्रो मानिएन। व्यर्थमै दिन व्यतीत हुनेछ र नसोचेको झन्झट आइलाग्न सक्छ। सानातिना मुद्दा मामिलाहरू पनि नलाग्लान् कि भन्न मिल्दैन। विद्यार्थीवर्गहरूका लागि अलि सचेत हुने अवस्थिति देखियो। खर्च वर्चमा नियन्त्रण गर्न जरुरी छ। वैदेशिक मित्रहरूको सहयोगमा कार्य सम्पादन हुने अवस्थिति देखिन्छ। धेरै धेरै धन्यवाद कर्कट राशि हुने दर्शक महानुभावहरू।
सिंह राशि,
सिंह राशि आज सकेसम्म कम बोलेको राम्रो, थोरै बोल्नु होला। पारिवारिक सहयोगमा काम बन्नेछ, पारिवारिक सहयोग भरपुर पाउनुहुनेछ। सन्तानका लागि आज खर्च गर्नुपर्ने हुनसक्छ। सन्तान विशेष गरेर सन्तानका लागि औद्योगिक क्षेत्रमा उनीहरूले कुनै कार्यमा लगानी गरेर भविष्यमा नाफामूलक काम गर्न सक्छन्, त्यसमा लगानी गर्नुपर्ने हुनेछ भने शैक्षिक लगानी पनि आज सिंह राशि हुने दर्शक महानुभावहरूले गर्नुहोला। यात्रा गर्न आज त्यति राम्रो मानिँदैन, चोटपटकको सम्भावना छ। यात्रा गर्दाखेरि विचार गरेर सकेसम्म यात्रा नगर्नुहोस्। गर्नै पर्यो भने पनि हजुरले आज भैरवको उपासनापूर्वक यात्रा गर्नुभयो भने राम्रो हुने अवस्थिति देखिन्छ। आज बार पनि शनिबार परेको छ। भैरवको उपासनापूर्वक यात्रा गर्नुभयो भने ठिक हुने अवस्थिति देखियो।
कन्या राशि।
मिश्रित फलदाता समय छ। मित्रवर्गको सहयोगमा रोकिएका कामहरू बन्लान्। आज वाद विवादमा नफस्नुहोला। पारिवारिक स्वास्थ्य समस्याको योग परेको छ। सूर्यको उपासना गरेको राम्रो हुन्छ। सूर्यको कारणले पारिवारिक स्वास्थ्य समस्यामा हजुरले खर्च गर्नुपर्ने पनि हुन सक्छ। भाग्यले त्यति राम्रो साथ दिएको अवस्थिति छैन। कर्मद्वारा नै कार्यलाई प्रगतिमूलक हजुरले बनाउनु पर्ने हुन सक्छ। अपराह्न पछाडि कुनै प्रशासनिक खुसीको समाचार हजुरले सुन्न पाउनुहुनेछ। अपराह्न पछाडि हजुरलाई प्रशासनिक लाभको अवसर पनि प्राप्त हुने अवस्थिति देखियो। पदोन्नति हुन सक्ने अथवा आफूले चाहेको स्थानान्तरण हुन सक्ने पनि हुन सक्छ। कन्या राशि हुने दर्शकहरूको कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 9815 99 32 07।
तुला राशि,
अपराह्न पछाडि भाग्यले राम्रो साथ दिनेछ। पूर्वार्धमा त मन हजुरको खिन्न भएको हुन सक्छ, तर अपराह्नमा हजुरलाई खुसीको समाचार सुन्न पाउनुहुनेछ। रोकिएका कामहरू बन्नेछन्। पढाइमा सफलता हात लाग्नेछ। व्यावसायिक क्षेत्रमा भने मन्द गतिको प्रगति हुनेछ, तर मन्द गतिको। फलामसँग सम्बन्धित, उद्योग कल कारखानासँग सम्बन्धित, निर्माण व्यवसाय बाटाघाटासँग सम्बन्धित कामबाट हजुरलाई फाइदा हुने, मन्द गतिको फाइदा हुने अवस्थिति देखिएको छ। कृषक वर्ग, पशु चौपायासँग सम्बन्धित कार्यक्षेत्रमा मिश्रित आम्दानी हुनेछ। यो अल्कोहल क्षेत्रसँग सम्बन्धित र होटल व्यवसाय तथा मासुजन्य कारोबार गर्ने महानुभावहरूका लागि भने दिन राम्रै मानिएको छ। आज राम्रै आर्थिक प्रगति हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि पूर्व दिशामा गएर गरेको पूर्वीय क्षेत्रसँग सम्बन्धित शिक्षा कार्य गर्दै हुनुहुन्छ भने चाहिँ प्रगति हुने अवस्थिति बनेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो यति बेर धेरै धेरै धन्यवाद छ तुला राशि हुने मित्र वर्गहरूका लागि।
वृश्चिक राशि,
आर्थिक हिसाबले निकै राम्रो, धनभावमा चन्द्रमा बसेको अवस्थिति, चतुर्थ शनिले राम्रो साथ दिएको छ, बृहस्पति सप्तम, त्यसो भएको हुनाले निकै राम्रो समय छ। राजनीति गर्न मन लाग्नेछ, राजनीतिमा मन जानेछ, गुमेको सम्पत्ति हात लाग्न सक्छ। परिवारजनसँग भने आज छुटिएर बस्नुपर्ने हुनसक्छ, सन्तानका लागि लगानी गर्नुपर्ने हुनसक्छ। परिवारदेखि भिन्न भएर छुट्टा भएर गरेको कार्यबाट नै हजुरलाई प्रगति हुने अवस्थिति देखिन्छ। वैदेशिक कार्यक्षेत्र फलीभूत। स्वास्थ्य समस्या भने हजुरलाई हुन सक्छ, विशेष गरेर छाती सम्बन्धी र पिठ्यौ सम्बन्धी समस्याले आज सताउन सक्छ। वित्तीय वाणिज्य क्षेत्रसँग सम्बन्धित काम गर्नका लागि दिन उत्तम मानिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि।
धनु राशि,
आज नयाँ कामको थालनी गर्ने दिन हो। अपराह्न पछाडि कुनै नवीन कार्यको थालनी हुन सक्छ। खर्चको वृद्धिमा नियन्त्रण गर्नुहोला। खर्च वृद्धिको योग बनेको छ। अर्थ वाणिज्य क्षेत्रमा लगानी गर्नुहोला, राम्रो छ। कृषि व्यवसायमा लगानी गर्नुहोला, राम्रो छ। नयाँ कार्यको थालनी गर्दाखेरि यी दुईटा क्षेत्र हजुरका लागि राम्रो देखियो। तर पारिवारिक विवादबाट भने हजुर बच्नुहोला। हजुरको कार्यमा पारिवारिक सहमति जुटाउन अलिक गाह्रो पर्न सक्छ। पति पत्नीमा समझदारीको खाँचो पर्न सक्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो भगवतीको मन्त्र 21 पटक जपेर दिनको आरम्भ गर्नुभयो भने अपराह्न पछाडिका कार्यक्षेत्रहरूमा थप सहजता र सम्भावित व्यवधानबाट हजुरले छुटकारा पाउनुहुनेछ। लग्नमै चन्द्रमा छन्, मानसिकता एकदम राम्रो छ। मानसिकतालाई दृढ बनाएर सङ्कल्पपूर्वक अगाडि बढ्नुहोस्, सफलता हजुरको हातमा छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद पनि भन्न चाहे।
मकर राशि,
समय राम्रै छ। हनुमानजीको कृपाद्वारा कार्यमा प्रगति हुनेछ। मकर राशि हुनुहुन्छ, शनि स्वगृही छ। त्यसो भएको हुनाले अन्त्य साढे साती शनि पनि चलिरहेको छ। त्यसो भएको हुनाले हनुमानजीको उपासना गर्न हजुरलाई सल्लाह दियौँ। हजुरको कुण्डलीमा शनि ग्रह स्वगृही भयो भने, उच्च भयो भने, मित्रगृही भयो भने अथवा नवमांसकमा पनि माथि भनिएको अवस्थिति भयो भने शनि ग्रहले राम्रै फल दिन्छ। तर समग्रमा साढे साती भएको हुनाले मकर राशिलाई शनि निचो भएका अवस्थामा, सामान्य अवस्थामा भएको अवस्थामा प्रतिकूल फल मिल्न सक्छ। आज त हजुरको चन्द्रमा पनि 12औं भएको हुनाले विशेष विशेष भगवत कृपाद्वारा नै काम बनाउनु पर्ने हुन्छ। विश्वास गरेका व्यक्तिहरूले साथ छोड्न सक्छन्, तर पति पत्नीको साथ भने भरपूर हजुरलाई रहन्छ र पति पत्नीको सहकार्यमा कार्य सम्पादन चाहिँ हुन्छ है। व्यवसायी हुनुहुन्छ तपाईँ भने सामान्य फाइदा हुने खालको दिन हो। विद्यार्थी वर्गहरूको बृहस्पति व्यय भावको मालिक पञ्चम भावमा बसेकोले गर्दाखेरि अलिकति तनाव बढ्न सक्छ। आफ्नो अनुकूलको कार्यक्षेत्र नभएको हुनाले विद्यार्थीवर्गले तनाव झेल्नुपर्ने आजको अवस्थिति हो। ओम हम हनुमते नमः यो मन्त्र छ हनुमानको, यही जपेर अगाडि बढ्नुहोस्, हजुरको दिनले सफलता प्राप्त गर्नेछ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मकर राशि हुने दर्शक महानुभावहरूका लागि।
कुम्भ राशि,
समय राम्रो छ, स्वगृही शनि लग्नमै छ। विशेष गरेर यो वैदेशिक कार्यक्षेत्रका लागि समय आजको उत्तम मानिएको छ, किनभने चन्द्रमा आय भावमा बसेको छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित छ। साथीभाइ र मित्रवर्गहरूले पनि राम्रो सहयोग गर्ने दिन हो आज। बृहस्पति दशम भावमा आएर बसेको छ। विद्यामा प्रगति हुनेछ। आफूले सोचे अनुसारको शैक्षिक प्रगतिको योग बनेको हो। आय आर्जनका नयाँ बाटाहरू खुल्न सक्छन्। नवीन व्यवसायको थालनी हुन सक्छ। गुप्त शत्रुबाट भने हजुरले सचेत हुनुपर्छ। देख्दाखेरि मित्र जस्तो हुन्छन्, मित्र बनेर आउँछन् र फाइदा लुटेर हजुरकै विरुद्धमा काम गरिरहेका हुन्छन्। गुप्त शत्रुबाट भने हजुरले बचेर चल्नुहोला। शनिको उपासना गर्नुहोस्। आज शनिबार छ, पिपलमा पानी चढाउनुहोस्। बेलुकाको समयमा ओम सम शनैश्चराय नमः भनेर माटाको दियोमा तोरीको तेलको बत्ती बालिदिनुहोस्। हजुरको साढे सातीको समस्या पनि समाधान हुन्छ र शनि पनि अनुकूल भएर जान्छन्। यति सल्लाह कुम्भ राशिका दर्शक महानुभावहरूलाई गराउँदै विस्तृत जानकारीका लागि त हजुरको चिना नै विवेचना गराउनुहोस् भन्न पनि चाह्यौँ।
मीन राशि,
मिश्रित फलदायी समय छ। खर्चमा अलिकति नियन्त्रण गर्नुहोला। सामाजिक कार्यका लागि खर्च आफूले सोचेभन्दा बढी गर्नुपर्ने हुन सक्छ। मातृवर्गको सहयोगमा, आमा, सानीमा, ठुलेमाहरूको सहयोगमा र मावली वर्गको सहयोगमा शत्रुलाई परास्त गर्न सकिने अवस्थिति छ। कार्यक्षेत्रमा शत्रुहरू निकै हाबी भएर आउनेछन् र आज औषधि, मेडिकल सेक्टरसँग सम्बन्धित र जडीबुटी सम्बन्धी काम गर्दाखेरि राम्रो हुने अवस्थिति देखिएको छ। आज योगी व्यक्तिहरूले, योग गर्ने व्यक्तिहरूले विशेष इज्जत र लाभ प्राप्त गर्ने अवस्थिति हो। आज यौगिक ग्रहहरू शुक्र र बुधको समन्वय भएको छ। बुध र शुक्रको युति भएको हुनाले योग सम्बन्धी कार्य गर्ने व्यक्तिहरू अथवा आरोग्यता सम्बन्धी काम गर्ने व्यक्तिहरूका लागि चाहिँ प्रगतिकारक दिन भएको हो र योगको सुरुवात गर्न खोज्नुहुन्छ भने आज सुरुवात गर्न राम्रो पनि मानिएको छ। मीन राशि हुने दर्शक महानुभावहरूलाई यति बेर कार्यक्रम सुनेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि विशेष धन्यवाद दिँदै आजको राशिफलबाट हामी बिदा चाहन्छौँ। हामीलाई आज्ञा दिनुहोस्। भोलि बिहानको प्रभातकालीन सत्रमा ठिक 6 बजे तपाईँहरूको मोबाइल सेटमा झुलुक्क झुल्किनेछौँ भन्दै आजका लागि बिदा दिनुहोस्। नमस्ते, राधे राधे।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका
अन्तर्राष्ट्रिय परिचित
पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।